कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू, साहित्य र सिर्जना कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, बर्दियाको राजापुर यति बेला स्रष्टाहरूको जमघट रहेको अवस्था छ। हामी विभिन्न ठाउँबाट जमघट भएका स्रष्टाहरूका रचनाहरू आज सुन्नेछौँ। कैलाली, बर्दिया, बाँके, सुर्खेतका स्रष्टाहरू उपस्थित हुनुभएको छ। यस कार्यक्रममा यहाँहरूका रचनाहरू आजको बसाइमा रहनेछन्।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
मेरो नाम शीतल विवश, ढोडरी 5 बसन्ता बर्दियादेखि। म आज दुईवटा गजल वाचन गर्छु। मेरो पहिलो गजल, मान्छे जब थुनिन्छ यादहरूको कारागारमा, भिन्नता देखिहाल्छ उसले गर्ने व्यवहारमा। मैले आफ्नाहरूलाई बचाउनका लागि हिँड्न राजी भएकी हुँ म खुकुरीको धारमा, भिन्नता देखिहाल्छ उसले गर्ने व्यवहारमा। माया नै अन्तिम सत्य हो भन्यौ तिमीले तर, माया नै अन्तिम सत्य हो भन्यौ तिमीले तर, योभन्दा माथि नै हुन्छ विश्वास मेरो विचारमा। भिन्नता देखिहाल्छ उसले गर्ने व्यवहारमा। मलाई केवल बाँचेको अनुभूति गर्नु छ, मलाई केवल बाँचेको अनुभूति गर्नु छ, अरू केही पनि अपेक्षा छैन यो संसारमा। भिन्नता देखिहाल्छ उसले गर्ने व्यवहारमा, मान्छे जब थुनिन्छ यादहरूको कारागारमा। धन्यवाद। अब अर्को गजल। जसरी नानी जरुरी हुन्छ आँखाका लागि, जति पनि गिरिदिन्छ मान्छे रुपियाँका लागि, मात्र मात्र प्रतिबिम्ब देखाइदिन्छ हजुरको, को रूपवान को कुरूप ऐनाका लागि, जति पनि गिरिदिन्छ मान्छे रुपियाँका लागि, जो आफ्नै परिवारमा मिलेर रहँदैन, जो आफ्नै परिवारमा मिलेर रहँदैन, ऊ लायक छैन कसैसँगको एकताका लागि। जसरी नानी जरुरी हुन्छ आँखाका लागि, तिम्रो आन्दोलनले मेरो ममता खोसिदियो, तिम्रो आन्दोलनले मेरो ममता खोसिदियो, औषधि ल्याउन नसक्दा आमाका लागि। जसरी नानी जरुरी हुन्छ आँखाका लागि, जति पनि गिरिदिन्छ मान्छे रुपियाँका लागि। धन्यवाद।
म दीपक आचार्य जलन, शिवपुर 5 बकुवा बर्दिया। सृष्टिमा हरेक कुराको समय हुन्छ। यो सृष्टिमा हरेक कुराको समय हुन्छ। जन्म र मृत्यु माथिबाटै तय हुन्छ। सृष्टिमा हरेक कुराको समय हुन्छ। यस्तै रहेछ हाम्रो परदेशी जिन्दगी, यस्तै रहेछ हाम्रो परदेशी जिन्दगी। सधैँ नयाँ नयाँ पीरहरूसँग परिचय हुन्छ। सृष्टिमा हरेक कुराको समय हुन्छ। छिनभरका लागि असत्य मुस्कुराए पनि, छिनभरका लागि असत्य मुस्कुराए पनि, अन्त्यमा सत्यको सधैँ विजय हुन्छ। सृष्टिमा हरेक कुराको समय हुन्छ। कागजको बाघले पनि तर्साउँछ उसलाई, हो कागजको बाघले पनि तर्साउँछ उसलाई, जसको मनमा अनेक थरी भय हुन्छ। सृष्टिमा हरेक कुराको समय हुन्छ। अनौठो नजरले हेर्छन् र ठहरै पार्छन्, अनौठो नजरले हेर्छन् र ठहरै पार्छन्, यस्ता सुन्दरी सामु यो जलन नगई हुन्छ। सृष्टिमा हरेक कुराको समय हुन्छ। जन्म र मृत्यु माथिबाटै तय हुन्छ। कम या बढी अरे बाफरे, कम या बढी अरे बाफरे, कति गर्छौ चाकडी अरे बाफरे। कम या बढी अरे बाफरे, कति गर्छौ चाकडी अरे बाफरे। के लुट्न आयौ बन्दुक बोकेर, के लुट्न आयौ बन्दुक बोकेर, गरिबको झुपडी अरे बाफरे। कम या बढी अरे बाफरे, समयको ख्याल पनि गरिदेऊ न, समयको ख्याल पनि गरिदेऊ न, लगाएकी छौ घडी अरे बाफरे। कम या बढी अरे बाफरे, हत्यारा छुट्छ पैसाको भरमा, हत्यारा छुट्छ पैसाको भरमा, निर्दोषलाई हत्कडी अरे बाफरे कमिया बढी, अरे बाफरे नातिले भन्छ हजुरबुवालाई, नातिले भन्छ हजुरबुवालाई खेलौन कबड्डी, अरे बाफरे कमिया बढी, अरे बाफरे। अहो गजबको हुँदो रहेछ मित्र, अहो गजबको हुँदो रहेछ मित्र, यो मायामा छटपटी, अरे बाफरे कमिया बढी, अरे बाफरे कति गर्छौ चाकडी, अरे बाफरे। धन्यवाद।
म खगेन्द्र थापा भावुक, घर चाहिँ दैलेख राउतकोट। म हाल चाहिँ बर्दिया राजापुरमा छु। मुक्तक वाचन गर्न चाहन्छु। तिमीलाई समय जस्तो समय हुनेछ, तिमीलाई समय जस्तो समय हुनेछ, तिमी जान्छौ भने जाऊ तिम्रो भय हुनेछ। मेरो घरमा न आटो छ न पिठो छ प्रिया, तिमीलाई समय जस्तो समय हुनेछ, तिमी जान्छौ भने जाऊ तिम्रो भय हुनेछ। मेरो घरमा न आटो छ न पिठो छ प्रिया, ऊ सम्पन्न छ तिम्रो जीवन सुखमय हुनेछ। तिमीलाई समय जस्तो समय हुनेछ, तिमी जान्छौ भने जाऊ तिम्रो भय हुनेछ। म एउटा अर्को मुक्त पनि वाचन गर्न चाहन्छु। यहाँ यस्तै हो भने संविधान खरानी हुनेछ, यस्तै हो भने संविधान खरानी हुनेछ, राजनीतिकवालाहरूको कहानी हुनेछ। यस्तै हो भने संविधान खरानी हुनेछ, राजनीतिकवालाहरूको कहानी हुनेछ। जब बिलरा र कुकुरहरूले यो देश चलाउँछन्, यस्तै हो भने संविधान खरानी हुनेछ, राजनीतिकवालाहरूको देश कहानी हुनेछ। जब बिराला र कुकुरहरूले यो देश चलाउँछन्, सम्झौ तब मेरो गाउँमा राजधानी हुनेछ। यस्तै हो भने खरानी हुनेछ, राजनीतिकवालाहरूको कहानी हुनेछ।
नमस्ते, म दुर्गा जोशी, टिकापुर कैलाली। मेरो गजल। कुनै दिन यो फुल पनि बिरानो लाग्छ, कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो हो लाग्छ, अनि मात्र काँडा आफ्नो हो लाग्छ। मैले कहिले पत्थरको भगवान बनाइन, मैले कहिल्यै पत्थरको भगवान बनाइन, बरु भगवान पनि पत्थर जस्तो लाग्छ। कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो हो लाग्छ। जब सजाइन्छ सपना अधुरो रहन्छ, अनि जब सजाइन्छ सपना अधुरो रहन्छ, अनि बिग्रन्छ परिस्थिति खुसी मधुरो लाग्छ। कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो हो लाग्छ। तिमी बुझ्दैनौ, तिमी बुझ्दैनौ दुखेर मुस्कुराउनुको पीडा, तिमी बुझ्दैनौ दुखेर मुस्कुराउनुको पीडा, जब आफ्नो मान्छे अर्काको लाग्छ। कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो हो लाग्छ। एक भित्ता तिम्रो तस्बिर र गजल हुनुपर्छ, एक भित्ता तिम्रो तस्बिर र गजल हुनुपर्छ। मलाई जिन्दगी यसै पनि रमाइलो लाग्छ। कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो हो लाग्छ। धन्यवाद। नेक्स्ट। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी। फुल देखेको छ जुन देखेको छ, फुल देखेको छ जुन देखेको छ, तैपनि किन हुँदैन खुसी जिन्दगी, तैपनि किन हुँदैन खुसी जिन्दगी। आऊ तिमी र म गजलै लेखौँला, आऊ तिमी र म गजलै लेखौँला, आऊ तिमी र म गजलै लेखौँला। चलिहाल्छ जसरी पनि जिन्दगी, चलिहाल्छ जसरी पनि जिन्दगी। मलाई जन्म दियौ धन्य छौ आमा, मलाई जन्म दियौ धन्य छौ आमा। मरेका छन् नजन्मिँदै कति जिन्दगी, मरेका छन् नजन्मिँदै कति जिन्दगी। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी। इजाजत दिनुस् म बिताउन सक्छु, इजाजत दिनुस् म बिताउन सक्छु, बस हजुरैलाई सम्झी सम्झी जिन्दगी। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी। धन्यवाद।
नमस्कार, म पहल असीम थापा, मेरो घर चाहिँ अछाम, हाल सुर्खेतमा बस्छु। गजल राख्न चाहन्छु। कोलपुर टेलिभिजनमा आफ्नो गजल राख्न पाउँदा अत्यन्तै खुसी भएको छु। मध्यपश्चिमाञ्चल गजल मञ्चसँग पनि आबद्ध छु। म अगाडि गजल वाचन गर्न चाहन्छु।
लाग्ला मुसाफिरलाई जीवनको महत्त्व, तब लाग्ला मुसाफिरलाई जीवनको महत्त्व, बिर्सेर सम्झियो भने आफ्नोपनको महत्त्व, बिर्सेर सम्झियो भने आफ्नोपनको महत्त्व। सब थोक जानी राख्ने त जिउँदैमा रहेछ, सब थोक, अरे सब थोक जानी राख्ने त जिउँदैमा रहेछ। लासलाई के थाहा हुन्छ र कफनको महत्त्व, लासलाई के थाहा हुन्छ र कफनको महत्त्व। रक्तदान जीवनदान हो आज मित्रको मिलेन, रक्तदान, अरे रक्तदान जीवनदान हो आज मित्रको मिलेन। भयानक बन्यो अस्पतालमा दुश्मनको महत्त्व, भयानक बन्यो अस्पतालमा दुश्मनको महत्त्व। बजारमा मिटरले नापेर घडेरी किनेछौ ठिकै छ, बजारमा मिटरले नापेर घडेरी किनेछौ ठिकै छ, बच्चा जन्मेपछि थाहा पाउँछौ आँगनको महत्त्व। धन्यवाद। एउटा अर्को गजल राख्न चाहन्छु। सयौं खुसीले भरिएको मुख लिएर, सयौं खुसीले भरिएको मुख लिएर, रणभूमिमै आइन् प्रिया नुनचुक लिएर, रणभूमिमै आइन् प्रिया नुनचुक लिएर। मेरो कलमले भोक लेख्यो भोक मेटेन, मेरो कलमले भोक लेख्यो भोक मेटेन। म पनि हिँड्दैछु अब बन्दुक लिएर, म पनि हिँड्दैछु अब बन्दुक लिएर। एउटा छोरो बाआमा पुगेर, सरी एउटा छोरो बाआमा बोकेर वृद्धाश्रम गयो, अरे एउटा छोरो बाआमा बोकेर वृद्धाश्रम गयो, अर्को छोरो परदेश हिँड्यो तमसुक लिएर, अर्को छोरो परदेश हिँड्यो तमसुक लिएर। साथ सार्नेहरूले जरैदेखि सुहा पार्दैछन्, साथ सार्नेहरूले जरैदेखि सुहा पार्दैछन्, म कुन झ्यालखाना जाउँ अब यो मुलुक लिएर। धन्यवाद।
नमस्कार, म दीपक क्षितिज, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 7 कैलालीदेखि। सर्वप्रथम त कोहलपुर टेलिभिजनमा आफ्ना केही गजलका हरफहरू सुनाउन पाउँदा कोहलपुर टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसरी मैले आफ्ना गजलका शिरहरू अगाडि बढाउने जमर्को गरिरहेको छु। न गाउँको बनाएको छु न सहरको बनाएको छु, न गाउँको बनाएको छु न सहरको बनाएको छु, मैले मेरो संसार मात्र रहरको बनाएको छु। न गाउँको बनाएको छु न सहरको बनाएको छु, मैले मेरो संसार मात्र रहरको बनाएको छु। तिमी मुटुमा आगो लगाउन, तिमी मुटुमा आगो लगाउन खप्पिस भइसकेकी छौ रे, मैले त मेरो घरको छानो खरको बनाएको छु, मैले मेरो संसार मात्र रहरको बनाएको छु। आफ्नै मुटुमा कसैले, अरे आफ्नै मुटुमा कसैले छुरा रोपेको नदेखेपछि आँखामा लाउन चस्मा नजरको बनाएको छु, मैले मेरो संसार मात्र रहरको बनाएको छु। असल बन्ने तिमीलाई, असल बन्ने तिमीलाई कसरी सल्लाह दिउँ मित्र, असल बन्ने तिमीलाई कसरी सल्लाह दिउँ मित्र, मैले त आफूलाई न घाटको बनाएको छु न घरको बनाएको छु, मैले मेरो संसार मात्र रहरको बनाएको छु। न जलाउँछ आगोले न गलाउँछ पानीले तिम्रो नाम, न जलाउँछ आगोले न गलाउँछ पानीले तिम्रो नाम, त्यसैले त आफ्नो मुटु पत्थरको बनाएको छु। धन्यवाद। यसै गरी म फेरि अर्को गजल राख्ने अनुमति चाहन्छु। हो खोलाको दुई किनार नभइदिए, हो खोलाको दुई किनार नभइदिए, तिम्रा ती शब्दले प्रहार नभइदिए, हो खोलाको दुई किनार नभइदिए, तिमी र म आज, तिमी र म आज सँगै हुन्थ्यो पक्का, तिमी र म आज सँगै हुन्थ्यो पक्का, हामी बीचको फरक विचार नभइदिए, तिम्रा ती शब्दले प्रहार नभइदिए। म अनाहक ढिपी गर्नेवाला थिएन, म अनाहक ढिपी गर्नेवाला नै थिएन, मसँग पुष्टि गर्ने आधार नभइदिए। न खोसिन्थ्यो जीवन, न खोसिन्थ्यो जीवन, न उजाडिन्थ्यो घर, न खोसिन्थ्यो जीवन, न उजाडिन्थ्यो घर, हिजो अस्ति तिमी छापामार नभइदिए, तिम्रा ती शब्दले प्रहार नभइदिए। कसरी बुझ्छौ तिमी, कसरी बुझ्छौ तिमी यो कलमको भाषा, कसरी बुझ्छौ तिमी यो कलमको भाषा, म जस्तै तिमी गजलकार नभइदिए, तिम्रा ती शब्दले प्रहार नभइदिए, हो खोलाको दुई किनार नभइदिए। धन्यवाद।
नमस्कार, म धनराज अविरल, गोधुलिक साहित्यिक प्रतिष्ठानको उपाध्यक्ष कैलाली। यति बेला कोहलपुर टेलिभिजनबाट म आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्, मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्, हातमा राहदानी समातेर बाँच्न विवश छन्। औँठा छाप लगाएको तमसुकको एक दस्तावेज, औँठा छाप लगाएको तमसुकको एक दस्तावेज वर्षौँदेखि छातीमा राखेर, वर्षौँदेखि छातीमा टाँसेर बाँच्न विवश छन्।
मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्। मान्छेहरू बाकसमा आउँछन्, कसरी बन्छ यो देश? अरे मान्छेहरू बाकसमा आउँछन्, कसरी बन्छ यो देश? आँसुले पिरहरू पखालेर बाँच्न विवश छन्। मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्। कारागार बनाउँछ र मन्दिर बनाउँछ यो सरकार, कारागार बनाउँछ र मन्दिर बनाउँछ यो सरकार, बाहामा सडकमा हात थापेर बाँच्न विवश छन्। मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्। बाँच्नका लागि जिम्मेवार नभएपछि यो सरकार, बाँच्नका लागि जिम्मेवार नभएपछि यो सरकार, पैसासँग मृगौला साटेर बाँच्न विवश छन्। मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्। हातमा राहदानी समातेर बाँच्न विवश छन्। सपनाको चिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, सपनाको चिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, रात जस्तै बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई। सपनाको चिहान हुन्छ वास्ता छैन काठमाडौँलाई, रात जस्तै बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई। आँधी तुफान बनेर पीडाको छाल उर्लन्छ जब, आँधी तुफान बनेर पीडाको छाल उर्लन्छ जब, आँसुको नै सिरान हुन्छ वास्ता छैन काठमाडौँलाई। सपनाको चिहान हुन्छ वास्ता छैन काठमाडौँलाई। रोग भोक र शोकले पीडा बढ्दै जान्छ झन्झन, रोग भोक र शोकले पीडा बढ्दै जान्छ झन्झन, बस्ती पुरा सुनसान हुन्छ वास्ता छैन काठमाडौँलाई। सपनाको चिहान हुन्छ वास्ता छैन काठमाडौँलाई। छातीमाथि बाटो बनाई मान्छे हिँड्न थालेपछि, छातीमाथि बाटो बनाई मान्छे हिँड्न थालेपछि मनहरूको मैदान हुन्छ वास्ता छैन काठमाडौँलाई। सपनाको चिहान हुन्छ वास्ता छैन काठमाडौँलाई। कानुन पनि एकादेशको कथा जस्तै भएको छ, कानुन पनि एकादेशको कथा जस्तै भएको छ, मूर्ख मान्छे विद्वान हुन्छ वास्ता छैन काठमाडौँलाई। सपनाको चिहान हुन्छ वास्ता छैन काठमाडौँलाई। रात जस्तै बिहान हुन्छ वास्ता छैन काठमाडौँलाई। धन्यवाद।
पहिला टन्न पियो त्यसपछि भन्न सुरु गर्यो। पहिला टन्न पियो त्यसपछि भन्न सुरु गर्यो। आकाशमा हेरेर फेरि तारा गन्न सुरु गर्यो। पहिला टन्न पियो त्यसपछि भन्न सुरु गर्यो। मैले मेरी प्रेमिकाको प्रेमीलाई दारू पिलाएको छु। मैले मेरी प्रेमिकाको प्रेमीलाई दारू पिलाएको छु। सब जान्नु थियो मलाई, धन्न उसले सुरु गर्यो। पहिला टन्न पियो त्यसपछि भन्न सुरु गर्यो। अहिले ऊ साहु भएर मलाई चिन्दै चिन्दैन। अहिले ऊ साहु भएर मलाई चिन्दै चिन्दैन। अहिले ऊ साहु भएर मलाई चिन्दै चिन्दैन। पहिला व्यापार मसँग लिएर ऋण टन्न सुरु गर्यो। पहिला व्यापार मसँग लिएर ऋण टन्न सुरु गर्यो। उसलाई आफ्नै सम्झेर कति गुण लगाएको थिएँ। उसलाई आफ्नै सम्झेर कति गुण लगाएको थिएँ। आज आएर मेरै खेदो खन्न सुरु गर्यो। पहिला टन्न पियो त्यसपछि भन्न सुरु गर्यो। बाले सहरबाट बोकेर ल्याइदिएको साइकलसँग नुन साटेँ। बाले सहरबाट बोकेर ल्याइदिएको साइकलसँग नुन साटेँ। केही दिनपछि आफ्नै घर अगाडिको बाटो बन्न सुरु गर्यो। केही दिनपछि आफ्नै घर अगाडिको बाटो बन्न सुरु गर्यो। पहिला टन्न पियो त्यसपछि भन्न सुरु गर्यो। आकाशमा हेरेर फेरि तारा गन्न सुरु गर्यो। धन्यवाद।
नमस्ते, म श्रीधर भण्डारी नेपालगञ्जबाट। मैले गजल ल्याएको छु। गजलको शीर्षक छ जवानी। सौन्दर्यका आभाहरू छल्किएछ जवानीले, सौन्दर्यका आभाहरू छल्किएछ जवानीले, जुन हेर्दा घाम पनि टल्किएछ जवानीले। सौन्दर्यका आभाहरू छल्किएछ जवानीले, जुन हेर्दा घाम पनि टल्किएछ जवानीले। सङ्गीतको मधुमासमा उम्रिएका रागहरू, सङ्गीतको मधुमासमा उम्रिएका रागहरू, भेटेपछि रागिनी झल्किएछ जवानीले। सौन्दर्यका आभाहरू छल्किएछ जवानीले। तिर्सनाका अतृप्त तप्तती ज्वालाहरू, तिर्सनाका अतृप्त तप्तती ज्वालाहरू, राम नाम सत्य जप्दै पल्किएछ जवानीले। सौन्दर्यका आभाहरू छल्किएछ जवानीले। चञ्चला शकुन्तला अनि राजा दुष्यन्तको, चञ्चला शकुन्तला अनि राजा दुष्यन्तको, मन मिलेपछि देह सल्किएछ जवानीले। सौन्दर्यका आभाहरू छल्किएछ जवानीले, जुन हेर्दा घाम पनि टल्किएछ जवानीले। त्यसै गरी अर्को कविता रहेको छ। कविताको शीर्षक छ पहिचान बिर्सेको मान्छे। हिमालको सौन्दर्य पर्वतको कौमार्य छर्दै, हिमालको सौन्दर्य पर्वतको कौमार्य छर्दै, भित्री मधेसमा पौरेको कामधेनु फाँटका तृणमा अतृप्त तृष्णा मेट्दै नैतिकताको डोरीमा रङ मिसाउँदैछ। शील स्वभावको नारा लिएर झरेको ऊ, शील स्वभावको नारा लिएर झरेको ऊ संसार बिर्साउने कलकाँटामा आफ्नो पद प्रतिष्ठा, घर, समाज र राष्ट्रलाई कुल्चेर फक्रिएको उमेर बेचिरहेछ। चौबाटोको बरपिपल, काल्ना माथिको पँधेरो, खोला नाला खोलानेरको पाठशाला, चिलाउनेको रुख र देउरालीको हावा, मेलापात, मठ मन्दिर, चुलो चौको अस्तित्व बिर्सेर लम्पट जीवन अन्नको अलकत्रे सडकमा सिसाका महलमा मौलिकताको तुना चुडाउँदै गुलेली र मट्याङ्ग्रा खेल्दैछ। चिनिया सामानसँगै दौडिएको मन अमेरिकी छाला ओढेर इराकी मिसाइलको धुवाँ लिँदै जापानी यान्त्रिकताको मोफसलमा कटेरोलाई कोलाज बनाउने युरोपेली छायाङ्कनका मस्तिष्क आफ्नी आमालाई पैतालामा, बुवालाई मरुभूमिमा सम्प्रेषण गर्दै तेल सकिएको बत्ती झैँ इमेलमा माटोको परिचय केवल कन्भेक्स ऐना मात्र। अब्बल मूलको पानीलाई बोतले पानीसँग दाँज्ने तिम्रो वाह न्यायिक तराजु कलीको असुर मन्त्रमा ध्वासिएको कटकटिएको जीवन गुन्द्रुक आँटो ढिँडोलाई बिर्सेर मोमो पिज्जा र चिकन चिल्ली पर्दाले गल्लीभित्र पर्दाले छेकिएको साइबर, फेसबुक, ट्विटर अनि भाइबर बिछ्यौनामा पल्टेर सिरानी च्याप्दै स्टाटसमा रोपिएको काँडो ऊ आफ्नो परिचय बिर्सेको मान्छे, ऊ आफ्नो परिचय बिर्सेको मान्छे। हवस् त, धन्यवाद।
छोरो हर रात यही सोचेर निदाउन कहिल्यै सकेन। छोरो हर रात यही सोचेर निदाउन कहिल्यै सकेन। जति गरे पनि साहुको ऋण चुकाउन कहिल्यै सकेन। छोरो हर रात यही सोचेर निदाउन कहिल्यै सकेन। छिमेकी दाईले गाउँकै महिलाको इज्जत लुटिदिए। छिमेकी दाईले गाउँकै महिलाको इज्जत लुटिदिए। ती समाजले उनलाई केही भनेन, ती महिलालाई भने अपनाउन कहिल्यै सकेन। जति गरे पनि साहुको ऋण चुकाउन कहिल्यै सकेन। प्रेमी हर रात जुनतारा खसाउने वचन दिन्छ प्रेमिकालाई। प्रेमी हर रात जुनतारा खसाउने वचन दिन्छ प्रेमिकालाई। हेर्छु आफ्नै घरमाथि लागेको जालो त खसाउन कहिल्यै सकेन। हेर्छु आफ्नै घरमाथि लागेको जालो त खसाउन कहिल्यै सकेन। छोरो हर रात यही सोचेर निदाउन कहिल्यै सकेन। उसलाई आफ्नो बनाउन आफ्ना इच्छा खुसी चाहना बन्दकी राखेँ। उसलाई आफ्नो बनाउन आफ्ना इच्छा खुसी चाहना बन्दकी राखेँ। जति गरे पनि उसलाई आफ्नो बनाउन कहिल्यै सकिएन। छोरो हर रात यही सोचेर निदाउन कहिल्यै सकेन। मैले जित्ने कोसिस कहिल्यै गरिन र हराउन पनि दिएन। मैले जित्ने कोसिस कहिल्यै गरिन र हराउन पनि दिएन। यसकारण पनि हो मलाई कसैले रुवाउन कहिल्यै सकेन।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू, कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यति बेलासम्म हामीलाई हेरेर सहयोग गर्नुभयो, यसको लागि धन्यवाद दिँदै क्यामेराम्यान दिपेन्द्र साईका साथमा म महानन्द ढकाल बिदा चाहन्छु। हस्त नमस्कार।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।